खुम सर, स्वागत गर्न चाहेँ सुरुमा।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते सर। खासै लामो चिनजान त होइन, एकदम छोटो चिनजान। यो छोटो चिनजानमा पनि मैले हजुरबाट चाहिँ धेरै कुराहरू लिन सकेको छु होइन। अनि यो लिँदै गर्दाखेरि एक दुईवटा कुरा चाहिँ मलाई तपाईँहरूको एडभोकेट पनि गर्न मन लागेर खासमा चाहिँ आज खुम सर एकचोटि बसौँ न भनेर मैले रिक्वेस्ट गरे हो होइन। खुम सरलाई कसरी चिन्ने सुरुमा?
एकदम कस्तो भने म चाहिँ अब खोमराज शर्मा मेरो नाम, मेरो घर म्याग्दी हो।
हजुर।
र अहिले मेरो जिम्मेवारीको हिसाबले म नेपाल नेत्रहीन सङ्घ, जो दृष्टिविहीनहरूको क्षेत्रमा काम गर्ने राष्ट्रिय स्तरको संस्था हो, त्यो संस्थामा चाहिँ इन्क्लुजन एडभाइजर, समावेशीकरण सल्लाहकार भन्ने जिम्मेवारीमा छु। र मेरो चाहिँ केही प्रमुख कामहरूमध्ये यो चाहिँ डिजिटल एक्सेसिबिलिटी, इन्फर्मेसन टेक्नोलोजी, त्यो चाहिँ ब्लाइन्ड भिजुअली इम्पेयर्डहरूको एक्सेसमा पुर्याउनको निम्ति प्रयत्न गर्ने र जति पनि डिजिटल प्रोडक्टहरू पब्लिकको लागि बन्छन् त्यस्ता प्रोडक्टहरू, सर्भिसहरूलाई चाहिँ पहुँचयुक्त बनाउने सन्दर्भमा चाहिँ एउटा अभियन्ता भनौँ न, पहुँचयुक्त हुनुपर्छ है सूचना सबैको निम्ति भन्ने एउटा चाहिँ अभियानलाई मैले चाहिँ प्रवर्धन गर्छु र सूचना सबैका लागि पहुँचयुक्त बनाउनु पर्छ र प्रविधिले दृष्टिविहीनहरूको जीवनमा एउटा सकारात्मक परिवर्तन ल्याउनलाई चाहिँ मद्दत गर्छ भन्ने आफ्नै अनुभवमा आधारित यो तथ्यलाई चाहिँ प्रवर्धन गरिरहेको अवस्था छ अहिले।
के छ सर, नेपालमा विश्वमा यो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि सुरुमा मैले यसलाई चाहिँ बढाउनै पर्छ भन्ने एउटा सङ्कल्प कसरी आयो होइन? त्यो केही न केही थ्रु त मान्छे जानै पर्ने होला नि, जस्तो डिजिटल इन्क्लुजन चाहिँ मलाई चाहियो भन्ने कुरामा हजुरहरूले चाहिँ कसरी यसलाई आफ्नो प्राथमिकता बनाउनु भयो र अहिलेसम्मको यात्रा गर्दै गर्दाखेरि चाहिँ यात्रामा चाहिँ के कस्ता कुराहरू भेटिए?
मलाई के लाग्छ भने एउटा स्टेटमेन्ट छ कि मलाई साह्रै मनपर्छ होइन। म एउटा साथीले भनेको सुनेको थिएँ र मलाई वास्तविक जीवनमा पनि त्यो हो जस्तो लाग्छ। जस्तो प्रविधिले अपाङ्गता नभएका व्यक्तिहरूको लागि काम छिटो गरिदिने रहेछ, सजिलोसँग गरिदिने रहेछ होइन। अनि त्यो भएर धेरै मान्छेहरूले यसलाई प्रयोग गर्छन्। दृष्टिविहीनहरूको केसमा चाहिँ प्रविधिले असम्भव भनेको कुरालाई सम्भव बनाउने रहेछ। अरूको छिटो छरितो मात्रै हुने भयो, हाम्रो चाहिँ कतिपय कुरा सम्भव। जस्तो उदाहरणको लागि एउटा भनौँ न, दृष्टिविहीन व्यक्तिले तपाईँले एउटा प्रिन्टेड बुक दिनुभयो भने दृष्टिविहीनहरूले स्वाभाविक रूपमा त्यो प्रिन्टेड बुक हार्ड कपी त पढ्न हामी सक्दैनौँ। तर प्रविधिको प्रयोग गरेर it's possible, हामी त्यसलाई स्क्यान गरेर ओसिआरको प्रयोग गरेर राम्रोसँग पढ्न सक्छौँ। भनेपछि त यसले छिटो छरितो मात्रै गर्दैन, असम्भव भनेको कुरा सम्भव पनि बनाइदियो होइन।
धेरै राम्रो कुरा गर्नुभयो हजुरले। हो
हजुर। अब त्यस कारणले अब मेरो चाहिँ आफ्नै एक्सपिरियन्स एउटा, मैले 2000 सन् 2000मा कम्प्युटर सिक्ने अवसर पाएँ। त्यसपछि लगभग 2005देखि चाहिँ मेरो हातमा कम्प्युटर छ कि। अनि यो कम्प्युटर, इन्टरनेटको एक्सेस, यो कुराले चाहिँ जीवनमा मलाई जति मद्दत गर्यो नि, आम चाहिँ जानकारीहरू लिन, सिक्न, बुझ्न, यो सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ मलाई के अनुभूति भयो भने यो चिज चाहिँ सूचना प्रविधिमा पहुँच चाहिँ दृष्टिविहीनहरूको लागि अपरिहार्य छ। त्यो अपरिहार्यतालाई हामीले चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ फेरि के छ भने हामीलाई सहयोग त यसले पुग्छ, तर सहयोग त्यति बेला मात्रै पुग्छ कि त्यस्ता प्रोडक्टहरू, सर्भिसहरू जब चाहिँ सबैले प्रयोग गर्न सक्ने गरी बनाइन्छ।
हो।
त्यो खालको चाहिँ जब अनुभूति मलाई आफ्नै जीवनमा आफ्नै अनुभवबाट भयो, त्यसपछि चाहिँ मैले के सोचेँ भने यो एउटा चाहिँ हामी चलाउन पनि सक्ने सिकायौँ भने, सिक्ने अवसर प्राप्त भयो भने, अनि फेरि चलाउन त सक्ने, तर जुन चिज हामीले प्रयोग गर्ने त्यो प्रयोग गर्न चाहेको चाहिँ सेवा वा जुन प्रोडक्ट छ त्यो फेरि एउटा स्ट्यान्डर्डमा बनेन भने त फेरि हामीलाई चाहिँ गाह्रो हुने रहेछ। त्यो भनेको चाहिँ पहुँचयुक्तताको चाहिँ अवरोध रहेछ। भनेपछि अब यो चाहिँ कुरा चाहिँ अब हामीले अलि क्याम्पेन गर्नुपर्छ है, किन आम मान्छेलाई थाहा छैन नि त। कसैले पनि दृष्टिविहीनले हाम्रो प्रडक्ट सेवा नचलाओस् भन्ने त कसैले ठान्दैन नि त।
जस्तो यो क्याम्पेन गर्ने कुरामा नि खुम सर, तपाईँले त अब 2005 देखि कम्प्युटर चलाएको, ल्यापटप चलाएको, मेरो हातमा ल्यापटप छ भन्नुभयो होइन।
हजुर, हजुर।
म हजुरले त्यति भन्दै गर्दाखेरि तपाईँले ल्यापटप अथवा कम्प्युटर चलाउन कसरी सिक्नु भने भन्ने कुरामा म अड्किरहेको छु।
हजुर।
हजुरले फेरि कुरालाई चाहिँ अगाडि बढाएर यो चाहिँ के अरे ब्यारियर्सको कुरासम्म पुगिसक्नुभयो होइन।
हजुर।
यो कसरी सम्भव भयो, तपाईँले कसरी सिक्नुभयो?
ओके, अब एकदम राम्रो कुरा। अब यो त्यति बेला 2000मा चाहिँ यो कीर्तिपुरमा
हजुर।
त्यो चाहिँ यो दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ प्राविधिक र व्यावसायिक सिप सम्बन्धी तालिम दिने TSDCBD भनेर भन्छ, त्यो संस्थाले चाहिँ आवासीय रूपमै राखेर कम्प्युटर सिकाउने व्यवस्था गरेको थियो।
हजुर। ए त्यो भनेको सम्पूर्ण दृष्टिविहीन अथवा केही अपाङ्गता भएको पनि?
अनि अरू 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 अपाङ्गता जस्तो अब फिजिकल डिसेबिलिटी, डेफ होइन, सबैलाई चाहिँ राखेर अब आफ्नो आफ्नो अवस्था अनुसारको दृष्टिविहीनहरूलाई चाहिँ यो बोल्ने सफ्टवेयर भन्छ, यसलाई स्क्रिन रिडर भन्छ, जसले चाहिँ स्क्रिनमा भएको कुरालाई आवाजको माध्यमबाट हाम्रो कानसम्म पुर्याइदिन्छ।
हजुर। हजुर। हजुर।
हामीले कम्प्युटर चलाउने भनेको चाहिँ सुनेर चलाउने हो दृष्टिविहीन व्यक्तिहरूले होइन।
ए ए
अनि त्यो खालको व्यवस्थासहित त्यहाँ भयो हुनाले मैले 6 महिना चाहिँ त्यहाँ बसेर सिकेँ।
हजुर।
अनि त्यो सिकिसकेपछि झन् मलाई एकदमै चाहिँ यो उत्सुकता भयो कि
6 महिना तपाईँहरू रेसिडेन्सियल नै बस्नुभयो?
बसेर हामीले चाहिँ एभ्रिडे कम्प्युटर सिक्ने, त्यो फेरि कम्प्युटर पनि अङ्ग्रेजीमा बोल्ने होइन, अनि त्यसले गर्दा अङ्ग्रेजी भाषा पनि सुधार हुने, सबै कुरा भरे अङ्ग्रेजी मलाई फेरि सानैदेखि मन पनि पर्ने, यो दुइटै कुरा भइसकेपछि त्यहाँ बस्दा सिक्ने अवसर मिल्यो, सिक्यौँ।
हजुर। हजुर।
र पछि चाहिँ अब फेरि यो प्रविधि भनेको अब हातमा टुल्स नभएसम्म जति सिके पनि त्यो काम लाग्दैन। पछि चाहिँ मलाई नेदरल्यान्डको एकजना साथीले चाहिँ एउटा युज्ड ल्यापटप ल्याइदिनु भयो कि।
हजुर।
त्यति बेला मलाई एकदम त्यो सुन्नै प्राप्त गरे जस्तो फिल भयो। त्यो ल्यापटप मेरो हातमा जब आयो नि, त्यो चाहिँ एउटा युज्ड ल्यापटप थियो, कसैले यसो डोनेट गरेको थियो, तर त्यो मेरो जीवनको लागि एउटा टर्निङ पोइन्ट जस्तो कि हुन्छ नि।
हजुर।
त्यो ल्यापटप हातमा परेपछि त्यसलाई चलाउने, त्यहाँबाट काम गर्ने होइन, यस्तो कुराहरू गर्दै गइसकेपछि अब मेरो त लामो छ यसको इतिहासहरू अलि भनौँ न। मैले इलाममा बस्दा त्यो ल्यापटप मेरो हातमा पऱ्यो। इलाममा म टिचरको रूपमा थिएँ। अब त्यो ल्यापटप हात परिसकेपछि मैले एउटा प्रोजेक्टको परिकल्पना गरेँ, यो डिजिटल बुक बनाउनु पऱ्यो, प्रिन्टेड बुकहरू त हामीलाई पढ्न गाह्रो छ, युनिभर्सिटी लेभलमा गभर्मेन्टले पनि उपलब्ध नगराउने। त्यस्तो बेलामा त्यही ल्यापटपको प्रयोग गरेर, इन्टरनेटको प्रयोग गरेर मैले चाहिँ नि नेदरल्यान्डको एउटा फन्डिङ एजेन्सी पनि खोजेर एउटा नेपालमा पहिलो डिजिटल अडियो लाइब्रेरी विकास गर्ने एउटा प्रोजेक्ट चाहिँ डिजाइन गरेँ हेर्नुहोस् त्यहाँ बसेर। अनि त्यो प्रोजेक्ट लिएर म पोखरा गएँ। पोखरा चाहिँ गइसकेपछि त्यहाँ अब मैले ल्यापटपमा काम गर्ने, धेरै दृष्टिविहीन साथीहरूलाई त्यो अनौठो भयो, आउनुहुन्छ यता छाम्नुहुन्छ, हामीले पनि चलाउन सकिन्छ यस्तो ल्यापटप कम्प्युटर भनेर साथीहरूको त्यो जिज्ञासा देखिसकेपछि फेरि मेरो नेक्स्ट एउटा प्रोजेक्टको चाहिँ परिकल्पना भयो, यो चिज त मैले मात्रै जानेर भएन, अरू साथीहरूलाई पनि सिकाउनु पऱ्यो भनेर फेरि एउटा कुनै एउटा संस्था जसले महिलाहरूलाई कम्प्युटर सिकाउँथ्यो त्यो संस्थासँग गएर मैले कुरा गरेँ, हेर्नुहोस् महिलाहरूलाई सिकाउनु भएछ, that is very good, तर यहाँ ब्लाइन्डहरू पुरुषहरू पनि छन् जसले चाहिँ यो कम्प्युटर सिक्न अवसर पाएका छैनन्, तपाईँहरूको कम्प्युटर ल्याब हामीलाई चाहिँ दिनु पऱ्यो चलाउनलाई, सफ्टवेयर हामी इन्स्टल गर्छौँ र म सिकाउँछु, त्यो अवसर दिनुहोस्।
ए
यो दृष्टिविहीनभित्र चाहिँ महिला पुरुष नभन्नु, किनभने दुइटैको अवस्था उस्तै छ भन्।
हो, यो अलिकति पितृसत्तात्मक हाम्रो समाजमा चाहिँ तपाईँहरूले ठ्याक्कै उल्टो गर्नुभयो।
हो त्यो गरेँ भनेर तिनीहरूसँग रिक्वेस्ट गरेँ, तर लकिली कन्भिन्स गर्न सकियो भनौँ न त्यो संस्थालाई, र त्यहाँ कम्प्युटर सिकाइयो। हेर्नुहोस्, सिकायो कम्प्युटर चाहिँ लगभग 18-20 जना साथीहरूलाई सिकाउँदै गर्दाको अनुभव फेरि के भयो भने त्यो कम्प्युटर त हामीले मात्र प्रयोग गर्ने थिएन, दिउँसो अरू चाहिँ देख्ने व्यक्तिहरू पनि सिक्थे, महिलाहरू। अनि आज एउटा सेटअप गऱ्यो, अनि त्यस पछाडि भोलिपल्ट जाँदा उनीहरूले त्यो सेटअप सबै अर्कै बनाइदिने हेर्नुहोस्। अनि क्लासको सुरुमा त त्यो कम्प्युटर सेटअप गर्नै गाह्रो हुने क्या, समय धेरै किल हुने भयो। अनि त्यति बेला फेरि अर्को चाहिँ मेरो आयो, के आयो भने होइन यो एउटा राम्रो कम्प्युटर ट्रेनिङ सेन्टर चाहिँ ब्लाइन्डहरूकै लागि बनाउनु पर्ने रहेछ भन्ने फिल भइसकेपछि फेरि म चाहिँ पोखरामा यो कम्प्युटर ट्रेनिङ सेन्टर इस्टाब्लिस गर्ने, ट्रेनिङ गर्ने त्यो कामहरू गर्दै गर्दाखेरि चाहिँ नि अनि त्यति बेला म यो FOSS free and open source community छ नि नेपालको, यो लिनक्स प्रयोग त्यो ग्रुपहरूमा पनि आबद्ध भएँ धेरैतिर चाहिँ नि मैले।
ए, तपाईँ फर्स्टमा पनि हुनुहुन्छ?
फर्स्टमा त म वास्तवमा अहिले बरु त्यति एक्टिभ भयो जस्तो लाग्दैन। म पहिला त त्यहाँ जाने, प्रेजेन्टेसनहरू गर्ने, म लिनक्सको पनि युजर हो क्या खासमा चाहिँ राम्रो। तर अहिले चाहिँ नि धेरै वर्ष भयो त्यो लिनक्स छोडेको, तर म एकदम राम्रो युजर थिएँ। 2009, 10, 11 यी 3 वर्ष त मैले पुरै लिनक्स त राम्रोसँग चलाएँ नि।
आजको दिनमा म इम्प्लोयर भएर मैले चाहिँ एउटा टिम म्यानेज गरिरहँदाखेरि एकजना नयाँ इन्टर्न मैले लिएर आएँ भने मेरो आफ्नो एक्सपिरियन्समा लिनक्स चलाऊ भन्यो भने उनीहरूलाई इन्स्टल गरेर त्यो अझै भन्दा एक महिना जति चाहिँ उनीहरूलाई गाह्रै हुन्छ, होइन? तपाईँले त्यो बेलामा लिनक्स चलाउनु हुन्थ्यो भनेर सुन्दाखेरि चाहिँ मलाई म एकदम ओभरवेल्म भइरहेको छु यो बेलामा।
होइन, त्यो चाहिँ किन म इन्डियामा गएको थिएँ 2009मा, होइन? त्यहाँ चाहिँ नि के थियो भने त्यो एउटा इन्टरनेसनल लिडरसिप डेभलपमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू हुने इन्स्टिच्युट। अनि त्यहाँ चाहिँ एउटा रुल के भने फ्री र ओपन सोर्सलाई प्रमोट गर्नुपर्छ, यो चाहिँ नि पैसा तिरेर चलाउने चिजहरू त सबैको लागि एफोर्डेबल छैन भनेर त्यो चाहिँ प्रमोट गरियो कि त्यहाँनिर। अनि त्यहीँनिर चाहिँ मैले त्यो लिनक्स चलाउन सिकेँ हेर्नुहोस् है। लिनक्स चलाउन सिकेँ, त्यसपछि आएर मैले त एक दुई ब्याचलाई त अलिअलि त यहाँ नेपालमा नि सिकाएँ हेर्नुहोस् है, इन्स्टल गरेर सिकाएँ। तर यो कस्तो हुने रहेछ भने यो ट्रेन्ड चाहिँ अब त्यो लिनक्स नेपालमा एकदम कम युज हुने, होइन? अनि त्यो हुँदै हुँदै गइसकेपछि फेरि यो अहिले चाहिँ अब चलाउन अहिले छोडियो भनौँ न। तर त्यसका बेसिक कुराहरू चाहिँ मलाई I still know, होइन?
सर, यो अहिले अघि तपाईँले कम्प्युटर इन्स्टिट्युट चलाएँ मैले दृष्टिविहीनहरूको लागि भनेर भन्नुभयो नि। यो अहिले पनि सञ्चालनमा छ कि के छ?
अब अहिले एकदम एज अ फर्मल त्यस्तो चाहिँ छैन, तर अहिले हाम्रो त्यहाँ कास्की नेत्रहीन सङ्घ अनि यो नेपाल नेत्रहीन सङ्घ गण्डकी प्रदेशले चाहिँ ट्रेनिङ चलाइरहन्छ पोखरामा। अब त्यति बेला मैले अर्को छुट्टै एउटा अर्गनाइजेसन थ्रु गरेको थिएँ, होइन? अनि मैले त साइबर पनि इस्टाब्लिस गरेँ एउटा एन्टरप्राइजको रूपमा पोखरामा, होइन? अनि त्यो साइबर पनि 2 वर्ष राम्रो चलेको थियो, तर अलि मैले चाहिँ अलि लेट आवरमा सुरु गरेको छु कि जब कि त्यो सबैको चाहिँ मोबाइलमा डेटा सस्तो पर्ने बेलातिर परेछ। 2 वर्ष राम्ररी चल्यो, त्यसपछि हामीले त्यसलाई बन्द गर्नु पऱ्यो, होइन? त्यसै कारणले अब त्यो यो सबै चाहिँ गर्दै जाँदाखेरि हामीलाई चाहिँ भिजुअल्ली इम्पेयर्डहरूको लागि चाहिँ यदि इन्फर्मेसन टेक्नोलोजीमा एक्सेस पुग्न सक्यो भनेदेखि चाहिँ त्यो एजुकेसनको कुरा, इन्डिपेन्डेन्सको कुरा, इम्प्लोइमेन्टको कुरा, यो सबै कुरामा चाहिँ यसको ठुलो चाहिँ कन्ट्रिब्युसन हुने रहेछ। त्यो भएको कारणले पनि र फेरि हाम्रो चाहिँ कानुनहरूले सबै कुरा सूचना, इन्फर्मेसन त सबैका लागि हो नि त, अनि सबैको निम्ति पहुँचयुक्त हुनुपर्छ भन्ने पनि छ। तर फेरि के हो भने अब यो हाउ भन्ने कुरा चाहिँ फेरि अलिकति टेक्निकल पनि छ। यो चाहिँ त्यही भएको भएर हामी जस्तो अभियानकर्ताहरूले चाहिँ यो एक्सेसिबल हुनुपर्छ मात्रै भन्दैनौँ कि हाम्रो अभियानले चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी चाहिँ कन्ट्रिब्युट गर्न चाहन्छौँ। त्यो हिसाबले चाहिँ अगाडि बढिरहेको हो।
कमसरसँग खासमा यो सम्बन्ध बन्नुको एउटा जरिया भनौँ न, होइन, एउटा हामी ठोक्किने पोइन्ट पनि सायद यही अभियानकै एउटा सानो कार्य जस्तै हो जस्तो लाग्यो। यो फिन्टेक अलायन्सले रिसेन्टली गरेको एक्सपोमा चाहिँ मैले तपाईँहरूको स्टल देखाएको थिएँ। म त्यहाँबाट चाहिँ तपाईँहरूसँग यो जुन अभियान छ यसमा चाहिँ म जोडिन पाएको हो। फिन्टेक अलायन्स नेपालको एउटा कुनै स्टलमा चाहिँ यो एक्सेसिबिलिटी बनाउनुपर्छ, एक्सेसिबिलिटी दिनुपर्छ भनेर चाहिँ प्रोभोकेट गर्दै अथवा एडभोकेट गर्दै हिँड्दाखेरि चाहिँ यो डिजिटल एक्सेसिबिलिटीको एउटा कुनै खाका अथवा कुनै एउटा फ्रेमवर्क भनौँ न, त्यस्तो नेत्रहीन सङ्घले बनाइसकेर त्यहाँ पुगेको हो कि यो चाहिँ होइन कम्युनिटीलाई यो बनाइदिया हो भनेर आह्वान गरे हो?
It's a very good question, होइन? यो फिन्टेक एलायन्स कस्तो राम्रो कोइन्सिडेन्ट परेको थियो भने हामीले एउटा चाहिँ इन्टरेक्सन गरेका थियौँ यो फाइनेन्सियल इन्क्लुजन र एक्सेसिबिलिटी सम्बन्धी। अनि त्यहाँ चाहिँ फिन्टेक अब यो अहिलेको चाहिँ सबै अब मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको समय, अनि हामीले फिन्टेकलाई पनि इन्भाइट गरेका थियौँ। त्यहाँ लकिली चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो खड्का सर आउनुभयो हाम्रो प्रोग्राममा, विनय सर, होइन? अनि उहाँलाई चाहिँ मैले के भनेको थिएँ भने हेर्नुहोस्, अब यो चिज भनेको चाहिँ हामी सबैको चाहिँ रेस्पोन्सिबिलिटी हो, हामी तपाईँहरूलाई मात्रै पनि भन्दैनौँ, होइन, हामी सँगसँगै केही गर्नुपर्छ, चेन्ज गरौँ भनेपछि उहाँले एउटा के प्रस्ताव ल्याउनु, ए सर तपाईँहरूको यत्रो रिक्वायरमेन्टको कुरा रहेछ, प्रब्लमको कुरा, सोल्युसनको कुरा यत्रो गर्नुभएको छ, हामी एक्सपो गर्दैछौँ, why don't you come and you know have a stall there, होइन भन्नुभयो कि। अनि मलाई एकदमै त्यो राम्रो लाग्यो, किनभने त्यहाँ जाँदा त धेरै मान्छे चाहिँ जस्तो अब प्रतीकजी जस्तो साथीहरू त्यहीँ भेट्न पाइयो, अलिक प्यासनेट चाहिँ ल यो गर्नुपर्ने रहेछ यार भन्ने रियलाइजेसन त त्यहाँ गर्नुभयो नि त, होइन? हो, त्यसको कारणले त्यो अवसर एउटा मिल्यो। अनि त्यो हामी चाहिँ के भनिरहेछौँ भने यो एक्सेसिबिलिटीमा चाहिँ ग्लोबल स्ट्यान्डर्ड छ, होइन? अलरेडी छ। त्यसलाई चाहिँ वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइन भनेर भन्छ। यो चाहिँ वर्ल्ड WWWले, वर्ल्ड वाइड वेबले नै बनाएको हो कि त्यो गाइडलाइनलाई नै नेपालले लोकलाइज गर्नुपर्छ, त्यसैलाई एडप्ट गर्नुपर्छ। यदि त्यो हामीले गर्न सक्यौँ भने that would be more than enough भन्ने चाहिँ हाम्रो नेपाल एसोसिएसन अफ the ब्लाइन्डको चाहिँ धारणा।
मैले यसमा सानो सोधिहालेँ, मोर देन इनफ हो कि it's enough?
यो चाहिँ it's enough होइन अहिलेलाई मोर देन। अब यो चाहिँ कस्तो भने यो चिजलाई यसको पनि फेरि लेभल लेभल छ हेर्नुहोस्। WCAG compliance हुनलाई तपाईँको चाहिँ सिङ्गल ए, डबल ए र ट्रिपल ए भन्छ क्या। त्यसको चाहिँ श्रेणी भनौँ न। तपाईँले जब यो WCAG compliance बनाउनुहुन्छ अनि ए भनेको you are good starter, you are trying to make things accessible. Double A भनेको चाहिँ you have done something that is reasonable, होइन? यतिको भए चाहिँ जे होस् चल्छ भन्ने टाइपको। अब ट्रिपल ए भनेको त that's the के भने अल्टिमेट टार्गेट जस्तो भनौँ न। तपाईँले चाहिँ you made everything accessible, होइन, नो इस्यु भन्ने टाइपको चाहिँ छ। तर कुरा के हो भने it's a quite technical document, होइन? यो कि डेभलपरहरूले पनि टर्म्स त डेफिनेटली बुझ्नुहुन्छ नै, तर यो डकुमेन्टलाई बुझाउनलाई चाहिँ के हुन्छ भने तपाईँको एन्ड युजरसँगै डेभलपरको इन्ट्रेक्सन हुन पनि जरुरी छ कि। कहिलेकाहीँ यो प्रिन्सिपलहरू भनेको के हुन्छ भने डेभलपरलाई सधैँ के लाग्छ, product I made is accessible and it's really good to use हुन्छ, त्यो मैले गरेको काम पनि मलाई त्यही हुन्छ, यसै आफूले गरेको चिजमा त भएन, खोट देखाउनु गाह्रो। त्यसपछि फेरि अब यो चिज त अनि त्यो हुन्छ। अर्को चाहिँ कहिलेकाहीँ के हुन्छ, त्यो फुल्ली कम्प्लायन्स जस्तो फिल हुन्छ, तर युजरले जब त्यसलाई एक्चुअल ग्राउन्डमा युज गरिरहेको हुन्छ नि, त्यो बेला चाहिँ फेरि यसको खास चाहिँ प्र्याक्टिकल इस्यु चाहिँ त्यहाँ आउँछ कि, होइन? फर होइन, त्यस्तो हुने भयो हुनाले हामी चाहिँ एनएबी चाहिँ के भन्छौँ भने let's don't do for us, let's do with us भन्छौँ क्या हामी। Don't do हाम्रो लागि मात्रै होइन, हामी सँगसँगै गरौँ न, तपाईँहरू पनि बनाउनुहोस्, हामी त्यसलाई हेर्छौँ, चेक गर्छौँ, कहाँ यसो छ हामी भन्छौँ, then it becomes accessible to everyone, होइन? हाम्रो एनएबी चाहिँ सँगसँगै गर्ने हो। अब हाम्रो लागि कसैले गरिदिने पनि होइन, होइन? त्यो हामीले कसैलाई गरिदिने पनि होइन कि हामी सँगसँगै मिलेर यो चाहिँ डिजिटल सोसाइटी जुन छ नि, कम्युनिटी र प्रडक्ट सर्भिस, यसलाई चाहिँ सबैको निम्ति बनाऊँ भन्ने हिसाबले चाहिँ नि त्यहाँ हामीले थोरै अपिलिङ मात्रै गरेका थियौँ, होइन? अब it's very impressive how you came, होइन? र ट्राइङ टु के भने यसलाई अझै चाहिँ पब्लिसाइज the issue, होइन? Let everyone know, raise awareness, जुन हिसाबले तपाईँहरू लाग्नु भएको छ नि, I am very much impressive about it.
Thank you so much. खासमा यो जरुरी पनि लाग्यो हो, तर यो भन्दै गर्दाखेरि अब अहिले नेपालको चाहिँ एक्सपोर्ट हेर्ने अथवा नेपाल चाहिँ जुन हिसाबले चाहिँ इन्डस्ट्री 4.0लाई अँगालेर र अहिले नयाँ भर्खरै चुनाव सकिएको भएर अलिकति चुनावी माहौलमै पनि अब जति पनि घोषणापत्रहरू, बाचापत्रहरू आए ती सबैमा चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई राम्रो रूपमा अगाडि बढाइएको छ, होइन? भनेको इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ अथवा इन्डस्ट्री 4.0मा चाहिँ नेपालले केही गर्न सक्छ है भनेर भन्दै गर्दाखेरि र हजुरको यो कुरा जोड्दै गर्दाखेरि चाहिँ नेपाल चाहिँ काहीँ न काहीँ पोलिसीबाट अथवा अपरेसनल गाइडलाइन जुन हुनुपर्ने हो डेभलपमेन्ट गर्नको लागि त्योमा काहीँ चुकेको हो कि अर के छ खासमा बाहिर प्र्याक्टिस कसरी हुन्छ, नेपालमा चाहिँ के मिलिरहेको छैन?
ए हो, एकदमै यो धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो। अब मेन कुरा भनेको चाहिँ ग्लोबल्ली हेर्ने हो भने कतिपय देशहरूमा चाहिँ यो म्यान्डेटरी कम्प्लायन्स हुन्छ, होइन?
एक्सेसिबिलिटी।
एक्सेसिबिलिटी जस्तो युएसको कुरा गर्नुहुन्छ भने तपाईँको प्रोडक्ट वा सर्भिसको चाहिँ एक्सेसिबिलिटी रेटिङमा if it is less than 40%, त्यो चाहिँ अब त्यति चाहिँ अब मुद्दा लाग्ने हुन्छ क्या त्यहाँ। यदि मुद्दै लाग्छ।
मुद्दै लाग्छ,
यसो यसो तपाईँको भेरी स्ट्रिक्ट ल, होइन? त्यहाँ चाहिँ American Act of Person with Disability भनेर छ होइन। त्यसले के भन्छ भने यस्ता चाहिँ पब्लिक डोमेनका जति पनि इन्फर्मेसनहरू छ त्यो एक्सेसिबल 40%भन्दा तल भयो भने you can सु, कोर्टमा गएर सिधै त्यो चाहिँ गर्न सक्नुहुन्छ भनेको कम्प्लायन्स त्यसरी छ। अब अरू पनि डेभलप्ड कन्ट्रीहरूमा चाहिँ त्यस्तो कुरालाई चाहिँ के अरे एकदमै लेजिटिमेट गरेको छ कि लिगल्ली नै एकदमै स्ट्रङ बनाएको छ र पेनाल्टीको कुराहरू गरेको छ होइन। त्यस कारणले लिगल्ली त्यस्तो छ र फेरि प्र्याक्टिस पनि किन तपाईँको कम्पनी पब्लिक कम्पनी हो अथवा पब्लिक सर्भिस प्रोभाइडर हो र तपाईँको इन्फर्मेसन एक्सेसिबल हो भने anyone can go to the court के होइन। अब त्यो एउटा छ। अनि त्यस पछाडि फेरि अब हाम्रो नेपालमा पनि एक्सेसिबल हुनुपर्छ, हाम्रो कन्स्टिट्युसनले पनि भन्छ सूचना सबैको लागि। अब डिसेबिलिटी राइट एक्ट पनि छ हामीसँग होइन। त्यस्ता लेजिस्लेटिभहरूमा चाहिँ नेपाल ठिकै छ, तर हामीसँग के छैन भने यसको अपरेसनल हुनको लागि चाहिँ जे चाहिन्छ नि गाइडलाइन के, तपाईँको प्रोसिजरल गाइडलाइन इन्क्लुडिङ तपाईँको चाहिँ इन्डिकेटर्स के, बेसिक यति चिज चाहिँ हुनैपर्छ।
प्रोसिजरल गाइडलाइन्सहरू चाहिँ।
अब अपाङ्गता मैत्री अथवा पहुँचयुक्त बनाउनु पर्छ भन्ने लेखेर it's a very broad term होइन।
हो, कहाँनिर हुनुपर्छ त?
What makes the accessibility? Let's say in terms of graphic, if you want upload picture on the website, what should be there होइन। त्यहाँ त त्यो फ्ल्यासिङ इन्फर्मेसनहरू वेबसाइटमा राख्दै गर्दा त्यसको रेट के हुने, टाइमिङ के हुने होइन। अनि त्यसपछि गएर धेरै जसो सूचनाहरू चाहिँ हामी त्यो पिडिएफमा त्यो पनि अझ स्क्यान गरेर राख्छौँ होइन। त्यो त भिजुअली इम्पेयर्डको लागि त फुल्ली इनएक्सेसिबल हो कम्प्लिटली।
त्यो चाहिँ एक्सेसिबल भएन।
भएन, हुँदैन नि। त्यो तपाईँको नेपाली पिडिएफ तपाईँ त्यो इमेजलाई स्क्यान गरेर राख्नुभयो भने त्यो चाहिँ that creates one more layer of barrier होइन। त्यो
अहिले मलाई ठ्याक्कै के रियलाइज भयो भने कामका सिलसिलामा अथवा यसै ज्ञानकै सिलसिलामा चाहिँ धेरै जस्तो सरकारी वेबसाइटहरू अथवा धेरै नै वेबसाइटहरू नेपालको खोल्यो भने चाहिँ एउटा पिडिएफै डाउनलोड हुने भन्ने नै छ।
हजुर हो, हो। अब यहाँ चाहिँ फेरि हाम्रो फेरि लजिक पनि त्यसको अगाडि त्यस्तो गुड लजिक देखिँदैन क्या। पिडिएफ धेरै चाहिँ सरकारी मान्छेहरू के भन्नुहुन्छ हामीले एडभोकेसी गर्दा भने अब यो सरकारी सूचना मान्छेहरूले चाहिँ नि सरल टेक्स्टमा राखिदियो भने त्यसलाई कपी गर्ने, मिसयुज गर्ने यस्ता यस्ती चान्सेसहरू धेरै हुन्छ भन्नुहुन्छ कि। अनि मैले त्यसको अगाडि कुनै पनि लजिक देख्दिनँ। यदि if it is public, जब पब्लिकमा तपाईँ राख्दै हुनुहुन्छ भने त्यो टेक्स्ट कपी गरेर कसले के चाहिँ गर्छ होला र होइन। अनि फेरि अर्को कुरा च्यालेन्जै गर्ने हुँदाखेरि चाहिँ त्यस्तो जस्तो सुकै सिक्योर पिडिएफ बनायो भने, जस्तो मलाई दिनुभयो भने मैले त्यो पिडिएफ ब्रेक गर्छु कि
तपाईँलाई त्यति कन्फिडेन्स छ अथवा?
त्यो गर्छु, किनभने अब त्यो चिज मलाई चाहिने नै छ भने मलाई समय लाग्ला, एउटा कुरा हो।
हजुर हजुर हजुर
तर त्यो म ब्रेक गरेर त्यसलाई त्यहाँको टेक्स्ट निकाली नै ननिकालेसम्म त म पढ्नै सक्दिनँ त।
हो, पढ्नै पर्ने अवस्थामा त गर्नै पर्ने भयो।
हो, पढ्नै पर्ने अवस्था हुन्छ नि त।
हो,
त्यस्ता प्रोटेक्टेडलाई पनि होइन। हिजो आज त अब यत्रो फेरि टेक्नोलोजीको दुइटै कुरा छ नि त, राम्रो पनि डेभलप भइरहेछ, त्यसलाई विनाश गर्ने तपाईँको चाहिँ नि कुरा पनि त आएकै छन् नि होइन, त्यो आइरहेको सँगसँगै आउँछ।
त्यो त आउँछ नै, त्यो त अपरिहार्य नै हो, सँगसँगै आउँछ।
त्यस कारणले अब यो पिडिएफको कुरामा यस्तो छ भनेपछि अब अर्को त्यही चिजलाई पिडिएफमा पनि हामी के भने राख्ने ठिक छ, it's fine, it looks good for you, त्यो चाहिँ राख्न सक्नुहुन्छ, तर अल्टरनेटिभ दिनु नि त, त्यसलाई एचटिएमएलमा राखिदिनु टेक्स्ट। आखिर लेख्ने त सुरुमा माइक्रोसफ्ट वर्डमै हो, त्यही वर्डको फाइल त्यहाँ राखिदिउँ होइन, अथवा टिएक्सटी बनाएर राखिदिउँ।
हो।
अब अहिले हेर्नु न, हिजो तपाईँ हामी यसो सम्झाउँ त 10-15 वर्ष अगाडि कुनै रेस्टुरेन्टमा कुनै वर्कसपतिर तपाईँ जानुभयो भने चिया चाहिँ जम्मा जम्मी एउटै पाइन्थ्यो क्या त्यहाँ। त्यति बेला इभन कालो चिया पनि मान्छेले खाँदैन थियो, दुध हालेको चिनी हालेको कि चिया खोज्थ्यो नि सबैले।
चिया भन्ने बित्तिकै त्यही हो, हुन्थ्यो।
चिया भनेपछि त्यही भन्ने बुझिन्थ्यो, त्यही हुन्थ्यो, एभाइलेबल त्यही हुन्थ्यो। अब अहिले जानुहोस् त मिनिमम 4वटा हुन्छ क्या त्यहाँ, दुध राखेको चिनी नराखेको, कालो चिनी नराखेको, कालो चिनी राखेको, दुध पनि राखेको, चिनी पनि राखेको।
हो
यो किन आयो त भन्दा समयले किन मान्छेलाई डायबिटिज लाग्न थाल्यो हो कि होइन।
हो।
अनि डायबिटिज भएर चाहिँ ग्रस्त भए मान्छेलाई चाहिँ चिनी राखेको चिया जबरजस्ती खा भन्यो भने के हुन्छ? हो, यो डिजिटल कन्टेन्ट पनि त्यही हो कि जुन मान्छेले पढ्नै सक्दैन त्यो फर्मेटमा हामीले पब्लिकली राखिदियौँ, सबैको लागि उपलब्ध छ भनेर गर्व गरेर के गर्ने? एउटा ठुलो कम्युनिटी नेपालमा त्यो त एक्सेसै गर्नै पाएको छैन कि होइन। त्यस कारणले हामीले चाहिँ नि यो डिजिटल एक्सेसिबिलिटीलाई चाहिँ एउटा प्रमुख एजेन्डा बनाएर हामी चाहिँ एडभोकेसी मात्रै गरिरहेको छैनौँ कि सर्भिसहरू हेर्ने, त्यहाँनिर हामीले फिडब्याकहरू दिने त्यो अवसर खोजिरहेछौँ हामी त।
तर यो जस्तो अपरेसनल प्रोसिजरको कमी भन्ने निचोडमा आयौँ नि त हामी।
हजुर हो।
तर अब यो गर्नको लागि पनि त फेरि डोमेन त अझै ठुलो भएर गयो नि, किनभने डेभलपमेन्ट त अहिले जहाँ पनि भइरहेको छ। अहिले जुनसुकै IT पढाउने कलेजदेखि लिएर एउटा कोही मान्छेलाई चाहिँ इन्थुजियाजम आयो, म चाहिँ डेभलपमेन्ट गर्छु भन्ने भयो भने त उसले त एकछिन युट्युब हेरेर केही न केही सिकेर, किनभने ज्ञान त सजिलै पाइन्छ आजकल, होइन? यो स्कोपलाई चाहिँ फेरि कसरी स्ट्रिमलाइन गर्ने? यो त फेरि सबैतिर नपुग्ला।
हो, अब हामीले अहिले गभर्मेन्टलाई भनेको कुरा के छ भन्नुहुन्छ भने 2069मा चाहिँ एउटा डाइरेक्टिभ्स लिएर आयो क्या गभर्मेन्टले, पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका भनेर त्यति बेला एउटा लिएर आयो कि भौतिक संरचना र सञ्चारमा हुनु।
यो चाहिँ भौतिक सेवामा।
त्यहाँ चाहिँ डिजिटल कुरा चाहिँ एकदम कम कुरा भयो, किनभने त्यति बेला भनेको चाहिँ फेरि यो डिजिटलको यत्रो मेन स्ट्रिमिङ थिएन नि त।
हो।
तर त्यसलाई अपडेट गरेर हामीले के भनिरहेको छौँ भने एउटा चाहिँ डिजिटल एक्सेसिबिलिटी सम्बन्धी चाहिँ नेसनल गाइडलाइन चाहिँ गभर्मेन्टले एडप्ट गर्नु पर्यो भनेको छौँ कि।
ओके।
नेसनल गाइडलाइन डिजिटल एक्सेसिबिलिटी सम्बन्धी नेसनल गाइडलाइन गभर्मेन्टले बनाओस्, त्यो चाहिँ in line with WCAG web content accessibility guideline 2.2सँग चाहिँ त्यसमा आधारित होस्। र त्यसको अहिले हामीले के भनेको छैन, AAA ensure गर्नुपर्छ हामीले भनेको छैन कि विकास भनेको ओभरनाइट हुँदैन, तर कम्तीमा पनि let's work for AA, होइन?
हो।
AA compliance चाहिँ जस्तो गभर्मेन्टले वेबसाइट बनाउँदा यो कुरा चाहिँ इन्स्योर गर्नु पऱ्यो, इन्फर्मेसन डिसेमिनेसन गर्दा यो कुरा चाहिँ इन्स्योर गर्नु पऱ्यो।
तर पोलिसी मात्रै आइरहँदाखेरि चाहिँ फेरि इन्स्योर गर्नु पर्यो भन्ने त यो पर्यो भन्नेमा मात्रै भयो नि त। अब यसको जाँच प्रक्रिया अथवा यो हजुर।
हो, मैले भन्दैछु। अब चाहिँ जस्तो यहाँ हाम्रोमा चाहिँ प्रायः यो काम चाहिँ DOIT भन्नेले गर्छ, डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी छ नि गभर्मेन्टको, हो।
हजुर हजुर। हजुर।
अब त्यहाँ गभर्मेन्टमा चाहिँ एउटा डिजिटल एक्सेसिबिलिटी युनिट इस्टाब्लिस हुनु पऱ्यो र त्यहाँ काम गर्ने मान्छेहरूले चाहिँ डिजिटल एक्सेसिबिलिटी वेल ट्रेन हुनु पऱ्यो। र अनि त्यसपछि गभर्मेन्टले त्यो एनुअल चाहिँ आफ्नो चाहिँ डिजिटल प्रोडक्टको चाहिँ एनुअल चाहिँ रिपोर्ट दिनु पऱ्यो कि एक्सेसिबिलिटी चाहिँ इन्स्योर कति भएको छ त
भनेको यो चाहिँ इन्टायर वेबसाइट जति नेपालमा बन्छन्।
गभर्मेन्ट हो, तिनले चाहिँ के गर्नु पऱ्यो भने यो चाहिँ एउटा कम्प्लायन्स बनाइयोस् क्या। यो यदि if you are going to develop a website, web page that has to ensure minimum this this this, अनि त्यो भन्ने मात्रै कुरा होइन, हाउ भन्ने पनि गाइडेन्स चाहियो, होइन?
हो।
अनि त्यस पछाडि गएर भयो कि भएन भनेर मोनिटरिङ पनि चाहियो क्या। अनि त्यसपछि फेरि भयो कि भएन भनेर ए भएर हिँड्छ भनेर चुप लाएर बस्ने होइन, नभएकालाई पेनाल्टी पनि गर्नु पऱ्यो नि, हो कि होइन?
हो। तर कस्तो कस्तोलाई चाहिँ जस्तो अब सबैलाई फेरि यो एउटै बकेटमा हाल्यो भने बाल्टिन भरिने मात्रै होला होइन। तर कस्तो कस्तोलाई जस्तो तपाईँहरूको आफ्नो अहिलेको आवश्यकता अनुसार अथवा तपाईँहरू डे टु डे जुन जुन कुरामा चाहिँ अल्झिनुहुन्छ त्यो कुराहरूमा चाहिँ कस्तो कस्तो अर्गनाइजेसन अथवा कसले चाहिँ गर्नुपर्ने हुन्छ सुरुमा?
होइन, अब यस्तो यस्तो छ, मैले भने नि मेनली चाहिँ पहिलो त गभर्मेन्टकै हुनु पऱ्यो, हेर्नुहोस् पहिलो कुरा चाहिँ।
हजुर हजुर।
अनि त्यसपछि गभर्मेन्टको भइसकेपछि अर्को निजी क्षेत्र छ नि, प्राइभेट सेक्टर, किनभने प्राइभेट सेक्टरले पनि त गर्ने त पब्लिककै लागि हो नि त, आम पब्लिकको लागि कि पब्लिकको लागि भनेर सेवा जसले प्रदान गरिरहेछ उनीहरूको त्यो इन्फर्मेसन त एक्सेसिबल हुनु पऱ्यो नि त।
हो हो।
For example bank, private bank भनेको त्यसो प्राइभेट सेक्टर होइन, पब्लिक हो।
पब्लिक ब्याङ्कै हो त्यो त।
अब तर त्यहाँ त जाने मान्छे त फेरि आम पब्लिकै हो नि त।
हो।
जस्तो एउटा ब्याङ्कमा मैले एउटा कुनै डिजिटल एउटा कार्ड लिनु पऱ्यो भने त्यो कार्डको लागि चाहिँ राखेको सूचना, त्यसको चाहिँ के के कुरा हुनुपर्ने, के कागजात लिएर जानुपर्ने भन्ने सूचना त मैले बुझ्नुपर्ने होला नि त म त्यो ब्याङ्कमा जानको लागि त।
पर्यो। हो।
भनेपछि यो अल चाहिँ गभर्मेन्ट, प्राइभेट, पब्लिक सर्भिसहरू चाहिँ पहिला चाहिँ कम्प्लायन्स हुनु पऱ्यो होइन। त्यो कम्प्लायन्स पनि के छ भने तपाईँको त्यो गाइडलाइन क्लियर भइसकेपछि त्यो डेभलपरहरू छ नि, उहाँहरूको डेभलपरलाई पनि यो विषयमा ओरिएन्टेसन हुनु पऱ्यो क्या।
हजुर।
किन मैले यो भन्दैछु भने तपाईँहरूको नेपालको जति पनि IT पढाउने कलेजहरू छ, तपाईँले त्यहाँको कोर्स हेर्नुभयो भने you don't see accessibility क्या, त्यहाँ भेट्नुहुन्न नि त।
हजुर।
अब मान्छेले आफै त सबै कुरा कसरी जान्दछ र, पोसिबल पनि छैन नि त।
छैन।
कि पढ्नु पाउनु पऱ्यो कि कसैले सिकाउनु पऱ्यो, हो कि होइन?
हो। कि यो चाहिँ यो बाटो हो, यहाँ हिँड्नुपर्छ भन्नु पर्यो।
त्यो हिँड्नु पऱ्यो भने गाइडेन्स चाहियो अथवा चाहिँ सपोर्ट चाहियो।
हो। हो।
कुनै पनि कुरा नभएपछि त्यही भएर I am not in a position to blame developers or private sector whoever के। तर फर्स्ट इनिसिएटिभ त गभर्मेन्टले लिनु पऱ्यो नि त, हो कि होइन?
पर्यो। हो।
त्यो अनि त्यस्तो आइसिटी कलेजहरूलाई समर्थन दिँदा तपाईँहरूले यो डिजिटल एक्सेसिबिलिटी पढाउनु पर्छ भन्ने कुरा मात्रै हुने हो भने त त्यहाँ हुन्छ, उसले त्यो कोर्समा त राख्छ नि त, होइन? अरू पनि त कतिपय विषय हुन्छ जहाँ हामीले विदेशी एक्सपर्ट ल्याएर करिकुलम डिजाइन गरेर लाउँछौँ। यसका पनि त ग्लोबल्ली त थुप्रै चाहिँ टेक्निकल एक्सपर्टहरू छ नि त होइन, तिनलाई हामीले इन्भाइट गर्न सक्छौँ।
छन्।
अनि यहाँ त्यस्ता कोर्सहरू डिजाइन गर्न सक्छौँ। अनि प्र्याक्टिकल वर्कहरू प्रोजेक्टहरू गराउँदा पनि डिजिटल एक्सेसिबिलिटीको कम्प्लायन्स हुने खालका चाहिँ प्र्याक्टिकल वर्कहरू दिन सक्छौँ हामी स्टुडेन्टहरूलाई पनि होइन। त्यसरी चाहिँ जान सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। हेर्नुहोस्
सर, अब अलिकति योदेखि बाहेकको अर्को कुरा, नर्मली अहिले मान्छेहरू चाहिँ कस्तो हुन्छ भने अब हामीले देख्दाखेरि चाहिँ बिहान जुरुक्क उठे पछाडि पहिलो कुरा देख्नुपर्ने अथवा चलाउनु पर्ने चाहिँ फोन हो होइन?
हजुर, हो
के हुन्छ सर, तपाईँको दिनचर्या कसरी सुरु हुन्छ?
अब यो पनि बहुत इन्ट्रेस्टिङ छ। म त कहिलेकाहीँ अब यो हामी as a all human being हामी पनि त्योभन्दा केही फरक हुन चाहिँ सक्दैनौँ। हेर्नुहोस् होइन, रेगुलर जो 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 एउटा ट्रेन छ त्यो ट्रेनको फलोवर त हामी पनि डेफिनेटली नै हो। अनि म चाहिँ कहिलेकाहीँ के पनि ठान्न थालेको छु भने अब राति सुत्ने बेला यो मोबाइल चाहिँ अलिक परै राख्नुपर्ने भयो भन्ने लाग्छ क्या। किनभने यसो बिउजेपछि चाहिँ अब अरू के त्यही सिरानीमा राख्यो, त्यही मोबाइल निकाल्यो, यसो चलायो। अनि कहिलेकाहीँ चाहिँ त्यो तपाईँको सुताइलाई पनि डिस्टर्ब चाहिँ गर्ने रहेछ क्या। जस्तो हालसालै एउटा दुर्घटना भयो नि, एउटा बस त्रिशुलीमा खस्यो नि पोखराबाट। त्यो दिन चाहिँ ठ्याक्कै संयोगले म चाहिँ लगभग 1:15 1:30तिर बिउजेँ कि, बिउजेर फेरि मोबाइल खोलिहालेँ, फ्याट्ट त्यो न्युज हेरेँ हेर्नु है, त्यो मेरो बाँकी निन्द्रै त्यसले डिस्टर्ब गर्यो क्या। किन त्यत्रो ठुलो दुर्घटना राति होइन, अब त्यो मान्छेलाई स्वाभाविक रूपमा एज ए ह्युमन बिइङ होइन त्यो हुन्छ नि त, एउटा चाहिँ एकदम त्यो त नमिठो अनुभूति भयो कि भनेको मेरो त्यो पनि। फेरि हामीलाई त झन् अझै के छ भने एउटा भिजुअल सपोर्ट जहाँनिर चाहिन्छ त्यसको परिपूर्ति पनि अहिले टेक्नोलोजीले गरिरहेछ कि हामीलाई। त्यसो भएको हुनाले चाहिँ यो मोबाइल कम्प्युटर चलाउने भन्ने कुरा त मेरो मलाई लाग्छ एकदम रियल निदाउने बेला बाहेक मोस्ट अफ the time 80% टाइममा चाहिँ मेरो हातमा आइदर कम्प्युटर छ अरू मोबाइल छ कि।
होइन, यो कुरा म पनि अग्री गर्छु। मैले तपाईँलाई जतिचोटि भेटेँ, यो हाम्रो धेरै दोस्रो तेस्रो नै भेट होला होइन, मैले हजुरलाई जतिचोटि भेटेँ हरेकचोटि नै हजुर ल्यापटपमै चलाइरहनु भएको हुन्छ अथवा मोबाइलमै केही गरिरहनु भएको हुन्छ। अब अगाडि हजुरको अभियान र हजुरको बानी, यो त बानी नै भन्न चाहेँ होइन, यो बानी र अभियानलाई जोडेर मैले चाहिँ मैले के जान्न खोजिरहेको भन्दाखेरि चाहिँ नेपालमा अहिले तपाईँहरूले डे टु डेमा जस्तो बिहान उठेर फेसबुक चलाउनुहुन्छ, फेसबुकबाटै सुरु गरौँ न, एकदम सबैको पहुँचमा भएको र सबैले चलाउने नै, तपाईँले फेसबुक चाहिँ मोबाइल अथवा ल्यापटपमा चलाउँदै गर्दाखेरि do you find it very accessible?
Facebook
अथवा कुनै
या भने फेसबुक is quite accessible, तर it also sometimes depend on the device you use होइन। के तर फेसबुक त फेरि मैले अघि भने नि त युएसएको अब त्यो कम्प्लायन्स मैले मिट गर्नै पर्छ होइन, एक्सेसिबिलिटी त्यो भएको भएर if you have a good device it's accessible होइन। अब केही केही फोनहरू अब आफ्नै कस्टमाइज गरेको एन्ड्रोइडहरू भएको फोनहरू हुन्छ नि, त्यस्तोहरूमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। सबै डिभाइसमा एउटै हिसाबले चल्छ भन्ने छैन होइन। तर जस्तो तपाईँको भनौँ न फ्रेस स्टक एन्ड्रोइड भएको आइओएस डिभाइसहरू भयो, यो दुइटै प्लेटफर्महरूमा चाहिँ राम्रोसँग चल्छ।
त्यही त, हजुरले चलाउँदाखेरि एउटा आवाज पनि आइरहेको हुन्छ होइन त्यो ल्यापटपहरूबाट। म चाहिँ बुझ्दिनँ सर, तपाईँसँग यत्रो सङ्गत भयो म चाहिँ बुझ्दिनँ। हजुर चाहिँ अब I don't know, अब त्यो बानी नै भन्नुभयो हजुरले होइन। जस्तो अहिले हाम्रो अडियन्सहरूलाई देखाउँदा पनि एक्सेसिबिलिटी भनेको चाहिँ यस्तो हो होइन, मलाई चाहिँ यहाँ यहाँ गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई केही देखाउन सक्नुहुन्छ?
हजुर एकदम। म चाहिँ जस्तो अहिले सुरु भनौँ न, अब अहिले चाहिँ नि म तपाईँलाई अहिले यहाँ होइन, अब जस्तो उदाहरणको लागि म अहिले हजुरहरूले देख्न पनि सक्नुहुन्छ, अहिले चाहिँ नि म मेरो कम्प्युटरको डेस्कटपमा छु होइन, यहाँ डेस्कटपमा छु। अब यहाँहरूले झट्ट एकैपटक हेर्दाखेरि त्यहाँ भएका सबै चिज यसको पार्ट्स अफ विन्डो देखिसक्नुभयो होइन। तर हामी as a visually impaired I don't know like how many icons are there होइन, के छ भन्ने कुरा चाहिँ जस्तो अब मैले यहाँ हेरौँ न, जस्तो
This PC 1 of 8.
This PC 1 of 8 भन्यो यसले होइन। भनेपछि अहिले फोकस चाहिँ this पिसीमा छ र यो चाहिँ 8वटा आइकन मध्येको पहिलो आइकन हो भनेर बुझ्यौँ हामीले। ल हेर्नु है, जस्तो अब यही कुरा
Microsoft Edge 6 of 8.
Microsoft Edge 6 of 8 भन्यो भनेपछि माइक्रोसफ्ट एज भन्ने आइकन चाहिँ छैटौँ आइकन हो र जहाँ चाहिँ 8वटा आइकनहरू चाहिँ छ भन्यो।
यो बिचमा यो अहिले जुन यो चाहिँ स्पिच आइरहेको छ, यो चाहिँ विन्डोजको डिफल्ट हो कि
होइन? यो चाहिँ खासमा अहिले मैले चलाएको चाहिँ ई स्पिक भन्छ, टेक्स्ट टु स्पिच। ई स्पिक भन्ने एउटा चाहिँ open source, free open source चाहिँ हो। त्यही भएर यसको voice it doesn't sound very good होइन, it's a robotic machine voice होइन। तर अब यहाँ नेपाली ल्याङ्ग्वेज पनि यसमा भएको कारणले हामीले यो चलाइरहेछौँ कि होइन, किनभने नेपालीमा पनि बोल्छ, यस्तै आवाजमा बोल्छ। अब नयाँ सुन्नेहरूले झ्याप्पै यो बुझिँदैन होइन। यो फेरि कस्तो चिज पनि रहेछ भने कतिपय चिज चाहिँ बुझ्ने नबुझ्ने त्यो आवश्यकताले पनि ल्याउने रहेछ क्या। हामीलाई नबुझी सुखै छैन कि मैले यो नचलाउनु पऱ्यो कि यो चिज मैले बुझ्नु पऱ्यो होइन। त्यही भएको भएर अब लामो समयदेखि मलाई त कहिले काहीँ के लाग्छ भने मान्छेले बुझ्यो भन्दा यसैले बोल्यो भन्दा यसैले बोल्या बुझ्छु म त होइन, किन बानी भयो नि त तपाईँको बिहान उठेदेखि सुत्ने बेलासम्म यही चलाइन्छ, यसैमा काम गरिन्छ होइन। तर त्यो यसको चाहिँ त्यो भयो। अब जस्तो एउटा मैले सिम्पल कुरा हजुरलाई भनौँ न, अब अहिले
Show hidden. OneDrive tray input network half themes line to internet volume HD power battery status colon 97%.
ल मेरो ब्याट्री चाहिँ 97% रहेछ भनेर मैले यहाँ चेक भयो होइन।
Clock 11:56.
ल 11 बजेर 56 मिनट गएको भनेर यसरी हेर्न सकियो। भनेपछि यो चाहिँ हजुरहरूले जे कुरा स्क्रिनमा देख्नुहुन्छ त्यही कुरालाई फोकस हामी जहाँ पुर्याउँछौँ, फेरि सबै पढ्ने भन्दा पनि हामी फोकस जहाँ हुन्छ त्यो फोकसलाई चाहिँ यसले भनिदिन्छ। त्यो भनिदिएको यो स्पिड जुन छ नि, जस्तो फर इक्जाम्पल अहिले चाहिँ बिस्तारै बोलेको छ नि यो होइन, तर अब हामी यसलाई चाहिँ
Rate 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 95 rate 100.
मैले चलाउने रेट चाहिँ यो 100%मा पुर्याएँ मैले अहिले। मैले रेगुलर काम गर्ने चाहिँ यो यस्तो
Control panel 3
बुझिन्छ यो, बुझिन्छ सबै?
यस्तो एकदमै बुझिन्छ। जस्तो SharePoint 4 of 8 भन्यो होइन, Google Chrome 5 of 8 हो।
Google Chrome 5 points Google Chrome
यो चाहिँ किन अब हामी त यो काम गरिरहने भयो हुनाले NVDA 7 of 8 हो, जुम वर्क प्लेस।
NVDA 7 of 8. Zoom Workplace 8 of 8.
यसरी चाहिँ यो चाहिँ स्पिड घटाउन बढाउन सकिन्छ। जस्तो सुरुमा सिक्ने बेलामा त स्वाभाविक रूपमा स्लो स्पिडमै सिक्नु पऱ्यो होइन।
Rate 95 rate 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 7 rate 65 rate 60 rate 55
अनि पछि जब काम गर्दै गइन्छ नि अनि यो ढिलो हुन थाल्छ क्या हामीलाई, अनि त्यसपछि हामी यसलाई चाहिँ बढाउँछ होइन।
Rate 50. Rate 45 Rate 40.
यसरी चाहिँ हामी चलाउँछौँ। जस्तो अब एउटा वेबसाइट हेरौँ ल, नेपाल प्रेस एउटा हेरौँ नि त, यो पत्रिका मैले प्रायः चाहिँ न्युज हेरिरहने होइन।
हजुर हजुर
जस्तो अब यो आयो होइन, खुल्यो। अब यहाँनिर
Main landmark Sarakara Gatana Homa Worker Hertaman Prima Surnima Raparashtrama Shishira Lagabug Final Brihama
अब यहाँ आयो हेर्नुहोस्, सरकार गठनको होमवर्क होइन, अर्थमा स्वर्णिम र परराष्ट्रमा चाहिँ शिशिरको लगभग फाइनल भनेर यो आयो हेर्नुहोस्।
हजुर
अब यो चाहिँ
Prima Surnima Raparashtrama Shishira Lagabug Final Brihama Rasaka C link heading
गृहमा रसाकसी छ भन्ने कुरो पनि हेडिङले भन्यो होइन।
भन्यो हजुर।
अब यो चाहिँ जस्तो अब मैले यहाँ कसरी हेर्छु त भने तपाईँको चाहिँ नि यो नेपाल प्रेसले चाहिँ हेडिङ चाहिँ राम्ररी डिफाइन गरिदिएको छ कि। जस्तो अब अर्को चाहिँ शीर्षक के छ भन्यो भने मैले यहाँ एच प्रेस गर्छु।
चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा प्रधानमन्त्रीद्वारा पशुपतिनाथमा लेफ्ट टिक धन्यवाद पूजा राइट टिक।
ल चुनाव शान्तिपूर्ण सम्पन्न भएकोमा चाहिँ प्रधानमन्त्रीले पशुपतिमा शान्तिपूर्ण पूजा अरे, धन्यवाद पूजा होइन।
हजुर हजुर हजुर।
अब भनेर अर्को आयो भनेपछि यो एच बालेन चाहिँ मन्त्री परिषदको गृह कार्यमा व्यस्त, आज पनि अभिमुखीकरणमा नजाने भनेर यसरी मैले एच र सिफ्ट एच, पहिलाको शीर्षकमा जानलाई सिफ्ट एच प्रयोग गरेँ।
हजुर।
अब नेक्स्टमा जानलाई चाहिँ अब यो हेरेँ मैले, अब बालेनको न्युजलाई मैले पढ्नु पऱ्यो भने हेर्नु है, अब इन्टर गरेँ त्यो हेडिङलाई, यति गरिसकेपछि फेरि म एच प्रेस गरेर ठ्याक्कै यो चाहिँ प्रपरली डिजाइन भएको हुनाले ठ्याक्कै त्यो न्युजमा फोकस पुगिसक्यो। हेर्नु है, अब मैले यहाँ एरो की युज गरेर पढ्न सक्ने भएँ सर सबै न्युजहरू हो। जस्तो अब अनि अब यहाँ चाहिँ सबै गरी पढ्न मिल्छ, जस्तो वर्ड बाई वर्ड, जस्तो अब विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने तयारी बालेनले गरेका छन् भनेर यसरी शब्द पनि पढ्न सकियो, प्याराग्राफ पढ्न सकियो। हाम्रो सर्टकट किबोर्ड मात्रै चलाउँछौँ हामी, टच प्याड माउस चलाउँदैनौँ टोटल ब्लाइन्डहरू होइन। यसरी हामी पढ्न सक्छौँ। भनेको यो चाहिँ रिलेटिभली के भयो भने यो एक्सेसिबल भयो क्या यो वेबसाइट चाहिँ है।
यस्तो यो एक्सेसिबल सबै छैन नेपालमा?
छैन नि। जस्तो अब अहिले अब भनौँ न, अब थुप्रै मलाई हेर्न मन लाग्ने वेबसाइटहरू अरू पनि छन्, जस्तो अब भनौँ न बाह्रखरी होला, अर्को शिलापत्र होला होइन।
हजुर।
र धेरै त्यस्ता छन् जसले चाहिँ यो हेडिङ लेभल चाहिँ हिजो आज फेरि हातले गर्ने भन्दा पनि अब कोडिङहरू पनि अहिले चाहिँ नि होइन एआई र त्यो चाहिँ नि अरू चाहिँ सफ्टवेयरहरू प्रयोग गरेर गर्ने गरिन्छ समयको लागि।
भाइब कोडिङ अहिले अलिक चलेछ।
भाइब कोडिङहरू आइरहेको छ। त्यस्तो भयो भने चाहिँ अनि यसले यो हाम्रो स्क्रिन रिडिङ सफ्टवेयर जुन बोलिरहेको छ यसले चाहिँ प्रपरली कोडिङ भएको छ कि छैन भन्ने कुरा हेर्छ कि।
हजुर।
त्यो हेर्दा आकर्षक कतिको देखियो भन्ने कुरालाई भन्दा पनि यसलाई चाहिँ रुल फलो गरेर चाहिँ कोडिङ भएको छ कि छैन भन्ने कुरा हेर्छ।
ओके।
अब रुल फुल्ली फलो भएको छ भने यसको लागि एक्सेसिबल हुन्छ, सबै कुरा बन्छ होइन। अब जस्तो उदाहरणको लागि
Balen Mantri no previous
अब यहाँनिर बालेन मन्त्री भन्दा तलपट्टि एउटा चित्र छ क्या, यहाँ केही चित्र छ।
हजुर।
अब के छ भन्ने कुरा चाहिँ यसले हाम्रो सफ्टवेयरले के भन्यो भने Graphics no description भन्यो क्या।
Heading. Graphic no description.
ओके।
त्यसको अर्थ चाहिँ अब यो फोटो के को हो भन्नलाई चाहिँ यो रुलले चाहिँ के भन्छ, WCAG जुन अघि मैले भने यस्तो फोटो राख्दा चाहिँ अल्टरनेटिभ टेक्स्ट राखिदेऊ भन्छ क्या।
हजुर।
यो फोटो के को बारेमा छ त यहाँ?
ए।
अब यहाँ डिस्क्रिप्सनै भएन, मलाई थाहा भएन नि त। अब यहाँ बालेनको फोटो हो कि
504 graphic.
हो।
रासपाको अरू मान्छेहरूको फोटो हो कि होइन, केही पनि देखियो बुझ्न पाइएन।
548.
अब हो यही हो इनएक्सेसिबिलिटी भनेको चाहिँ। यदि यो एक्सेसिबिलिटी फुल्ली एक्सेसिबल थियो भने चाहिँ यो फोटोको डिस्क्राइब गर्नुपर्छ, यहाँ अल्टरनेटिभ टेक्स्ट राखेर यो फोटो के को बारेमा हो, this is a picture of Balendra Shah होइन, होल्डिङ माइक स्पिकिङ के के हो जे छ त्यही होइन, त्यसरी भन्नुपर्ने हुन्छ कि त्यहाँ।
ए। ओके। हजुर। ए ओके ओके। यो नर्मली बानी चाहिँ कस्तो हुन्छ नि, डाउनलोड गर्ने वान भनेर सेभ गर्ने अनि त्यो वानलाई छोडिदिने अथवा यतिकै त्यसलाई रिनेम नगर्ने।
अब डाउनलोड गर्दाको एउटा कुरा भयो, तर अहिले यहीँ अनलाइनमै हेर्दा पनि जस्तो अब देख्नेले पो यो फोटो हेरेर चिन्यो त, तर भिजुअली इम्पेयरले त थाहा पाएन नि त होइन।
हजुर। होइन भनेको त्यो डाउनलोड गरेरै हाल्दाखेरि चाहिँ त्यो नामै चेन्ज नगरिकन हाल्दाखेरिको इस्यु हुने
Graphic no
हो,
रहेछ।
500 and graphic.
नामै चेन्ज पनि हो अपलोड गर्दा, तर त्यो अपलोड गरिसकेपछि तपाईँ त्यहाँ एउटा अप्सन हुन्छ कि जहाँ चाहिँ तपाईँले अल्टरनेटिभ टेक्स्ट चाहिँ छुट्टै राख्नु, त्यहाँ चाहिँ यो हेर्दा चाहिँ देखिँदैन त्यो टेक्स्ट, तर हाम्रो सफ्टवेयरले भेट्छ कि त्यो।
हजुर। हजुर। ए ओके।
त्यो चाहिँ ब्याकग्राउन्डमा हुन्छ त्यो।
सो सायद यो हामीले एउटा के अरे एक्सेसिबिलिटीको लिट्रेसी भन्ने कुरामा यो कुरा चाहिँ आउँछ।
हो हो, बेसिक हो। जस्तो तपाईँले एक्सेसिबल कन्टेन्ट बनाउनुहुन्छ भनेपछि चाहिँ अल्टरनेटिभ टेक्स्ट पिक्चरको लागि चाहिँ बेसिक हो एकदम।
ओके।
त्यो भएन भने चाहिँ एक्सेसिबल मानिँदैन कि होइन।
504.
जस्तो अब भनौँ न, अब म अघि त्यहाँ चाहिँ ऊ खुलेन होइन, जस्तो अब अरू चिजहरू कुनै वेबसाइटहरू जस्तो उदाहरणको लागि
Desktop list. Run dialog, type the name of a program, folder, www.worldblindunion.org. Desktop list, this PC 1 of 8.
यहाँ जाउँ, यो चाहिँ
Disability Advocacy, Global Organization.
ल ल अब यहाँ चाहिँ यो चाहिँ अब वर्ल्ड ब्लाइन्ड युनियनको वेबसाइट भयो होइन।
ओके।
Clickable banner landmark, same page link, return back to the button, toggle the mode main landmark heading level 2 enhancing the quality of
अब हेर्नु त यो एकदम accessible website चाहिँ यस्तो हुन्छ हेर्नुहोस्।
as a unified group of
अब यहाँ तपाईँले हेर्दा पनि यो नराम्रो देखिएको छैन होइन, हेर्दा भिजुअली पनि राम्रो छ, तर
हो।
stereotype.
Equally चाहिँ यो के छ एकदमै एक्सेसिबल छ कि। जस्तो
What we do heading level 3, featured resources heading level 3, Nov 9, 2000 heading level 4 Committee on the Rights of Persons with Feb 14, 2000 and Committee on the Rights of General Comment No.
हेर्नु त, जस्तो हेर्नुहोस् यो
Link open the external Committee on the Right heading level 5 FEB 14, 2017.
हो यसरी,
Heading level 4 Toolkit on Disability for content footer link go to the link go to the link go to the out of list link visit the extra link visit the link visit the
ल हेर्नुहोस् यसरी चाहिँ
यहाँ अहिले हजुरले के के नेभिगेट गरिरहनु भएको छ र के के
external link.
जस्तो अब मैले यहाँ तल चाहिँ
बुझिरहनु भएको छ?
Connect with us.
लास्टको
Link connect with us colon.
Connect with us colon भन्यो होइन, अनि
Link visit the external link to the World Blind Union X account.
World blind युनियनको चाहिँ एप्स एकाउन्ट यो ट्विटर चाहिँ को लिङ्कमा मैले फोकस गरिरहेको छु होइन।
Link visit the external link to the World Blind Union LinkedIn account.
हजुर हजुर।
LinkedIn account अर्को,
ए हजुर।
Link visit the external link to the World Blind Union YouTube account.
YouTube account,
Link visit the external link to the World Blind Union Facebook account.
Facebook account. ल फेसबुकभित्र गएँ म, हेर्नु त कति सजिलै गयो अब यहाँ होइन,
हजुर हजुर। हो।
Facebook.
Facebook खोलिहाल्यो यो होइन। अब यहाँ चाहिँ
No next heading. Blank. Blank. Facebook dash address and book. Facebook. Banner landmark. Search Facebook. Main landmark World Blind Union button heading level 1.
हेर्नु है यहाँ
Link 4.7K followers book.
4.7K follower रहेछ हेर्नुहोस् यसको
हजुर हजुर।
Link learn more.
होइन।
Button following.
यो चाहिँ फेसबुकको एक्सेसिबिलिटीमा आयो होइन अब हामी?
हो फेसबुकमा गएँ, जस्तो अब यहाँ गइसकेपछि
Link learn more. Button following. Details heading level 2.
अब
List with 3 $$$ Link 1929 Bayview Avenue, Toronto, on Canada, M4G3E8.
Address रहेछ, क्यानाडामा अफिस रहेछ होइन। यो चाहिँ
Link Canada helps.org contact info heading featured heading level 2 link unavailable link World Blind Union.
contact info यसरी featured भनेर
World Blind Union unavailable link heading level link unavailable link graphic shared with public. Link support our vision dash minus a world in which we as
अब यसरी चाहिँ तपाईँको यसरी चलाउँदाखेरि तपाईँको चाहिँ एक्सेसिबिलिटीको कुरामा चाहिँ हामीले किबोर्डको सर्टकट प्रयोग गरेर यदि राम्ररी डिजाइन गरिएको छ भने हामीलाई कुनै पनि समस्या छैन कि चलाउनलाई। तर अब धेरै जसो चाहिँ ब्यारियरहरू चाहिँ कहाँ हुन्छ भने तपाईँको चाहिँ नि प्रपरली डिजाइनहरू भइदिया हुँदैन होइन, त्यो गर्दा चाहिँ अलिकति प्रब्लम क्रिएट गर्छ, क्रिएट गरिरहेको हुन्छ।
जस्तो आजको दिनमा चाहिँ खोम सरलाई कुनै पनि न्युज पढ्नु पर्यो भने सबै न्युज पोर्टलहरू जति पनि नेपालमा छ, नाम नलिकन भन्दाखेरि चाहिँ सबै न्युज पोर्टलहरू चाहिँ युजफुल छैनन्,
अब फुल्ली एक्सेसिबल छैन। अब अलिअलि चाहिँ तुलनात्मक रूपमा कुनै अलि बढी राम्रो, कुनै अलि कम चाहिँ एक्सेसिबल चाहिँ छन्, तर फुल्ली एक्सेसिबल चाहिँ कुनै पनि छैन।
जस्तो बाहिरतिरको पढ्दै गर्दा अहिले तपाईँले त्यो नेपाल ब्लाइन्ड के अरे वर्ल्ड ब्लाइन्ड युनियनको देखाउनु भयो होइन, अब उहाँहरूले त त्यो पक्कै त्यसरी नै डिजाइन गरेकै हुनुपर्छ होइन। बाहिरतिरको न्युजहरू पढ्नु पऱ्यो भने चाहिँ बाहिरतिर चाहिँ तपाईँहरूले केलाई रेफर गर्नुहुन्छ हाम्रो लागि यता यहाँ अहिले हाम्रो यो हाम्रो कम्युनिटीलाई पनि रेफरेन्स हुने हिसाबले चाहिँ?
अब त्यस्तो प्रायः जसो जस्तो अब बिबिसी, सिएनएन जस्ता वेबसाइटहरू एक्सेसिबल हुन्छन् होइन, त्यहाँ चाहिँ हामीले चाहेको न्युजहरू छिटै भेट्न खोज्न सकिन्छ।
हजुर
अनि तर अब हामीले अब एकदमै एक्सेसिबल अब लाइब्रेरीको कुराहरू गर्दाखेरि चाहिँ जस्तो बुक सेयर भन्ने छ एउटा एकदमै एक्सेसिबल ब्लाइन्डहरूकै उसमा बनाएको भनेर। मेन स्ट्रिमिङको कुरा गर्दाखेरि चाहिँ अब सिएनएन, बिबिसी, वर्ल्ड सर्भिसहरू पनि एक्सेसिबल नै छन्, अब यो सबैका लागि नै भयो होइन, त्यो चाहिँ एक्सेसिबलै छ। तर अब हामी चाहिँ इन्टरनेसनल कम हेरिन्छ, अब बढी नेसनलै हेरिन्छ होइन, किन नेसनल न्युजमै बढी चासो हुन्छ नि त, अब त्यसमै पनि इन्टरनेसनल न्युजहरू आइरहेको हुन्छ। तर त्यो पनि हाम्रो पत्र पत्रिकाहरू चाहिँ कतिपय चाहिँ एकदमै गाह्रो छ कि पढ्नलाई।
जस्तो अघि आज बिहान हाम्रो भेट हुने बेलामा पनि म खोम सरलाई लिन गएँ, ठ्याक्कै खोम सर बाहिर निस्किँदै गर्दाखेरि एकजना तपाईँको मित्रसँग तपाईँको जम्का भेट भयो, उहाँले चाहिँ पठाउ युज गरेर आउनु भएको रहेछ, अनि पैसा दिन्छु म भनेर अलिक ठुलै नोट निकालेर दिनुभयो। ठ्याक्कै खोम सर पनि जम्का भेट हुँदाखेरि चाहिँ तपाईँसँग यसको खुजुरा छ भन्दा I don't use cash only digital भनेर हजुर हिँड्नुभयो होइन। सो यो पेमेन्टको हिसाबले चाहिँ तपाईँ कति फ्रिक्वेन्टली डिजिटल पेमेन्ट गर्नुहुन्छ? तपाईँको भनाइअनुसार त तपाईँ डिजिटल मात्रै गर्नुहुन्छ एउटा। अनि मैले मेरो क्वेसन सकिहालेँ सर। अनि यो चाहिँ इन्टायर कम्युनिटीमा के छ?
अब हामीलाई चाहिँ मनी म्यानेजमेन्टको हिसाबले हेर्ने हो भने यदि त्यो प्लेटफर्म एक्सेसिबल भयो भने चाहिँ हामी फुल्ली डिजिटाइज नै हुन सबै चाहिँ त्यता लम्किरहेको देख्छु मैले होइन।
धेरै जसोले युज
धेरै जसोले चाहिँ प्रयोग गरिरहनुहुन्छ। अब म चाहिँ पर्सनल्ली पछिल्लो क्रममा चाहिँ अब एउटा चिया पसलमा पनि क्युआर चाहिँ स्क्यान गरे हुने, अब राम्रो चाहिँ स्टोरमा पनि त्यो हुने, सबैतिर हुने भयो हुनाले क्यासको निडै हुन्छ नि एकदमै कम महसुस हुन्छ। अनि त्यो फेरि कस्तो भने सुरक्षित पनि भयो क्या हाम्रो लागि, किन क्यास तपाईँ बोकेर हिँड्दा यो झर्न सक्छ, अर्काले निकाल्न सक्छ होइन। अब फेरि त्यसो भन्दा त रिस्क डिजिटलमा छैन भन्ने त त्यहाँ पनि छ, तर अलिकति कम छ नि त होइन, किनभने आफ्नै मोबाइलमा आफ्नै डिभाइसमा आफैले चलाउने हो होइन। त्यो कारणले अब सिक्युरिटीहरू आफैसँग हुन्छ, त्यस कारणले गर्दा चाहिँ अहिलेको समयमा चाहिँ यो चाहिँ बढी उपयोगी डिजिटलै छ भनेर। तर म त अहिले त के भने अब मोर देन 95% म चाहिँ पुरै यो उसमा चलाउँछु।
है
अब जस्तो ई सेवा पनि अहिले पछिल्लो क्रममा अलि एक्सेसिबल भएर आयो, पहिला अलि आइफोनमा गाह्रो भएको थियो, अब खल्ती छ, अब हाम्रो सिटी पे छ होइन। यस्ता एपहरू जो चाहिँ हामीले चलाउनलाई गाह्रो भएन भने त हामी त्यही युज गर्छौँ नि त, हामीलाई जहाँ प्रब्लम आउँछ अनि छोड्ने त हो नि मान्छेलाई।
जस्तो यो सिक्युरिटीको कुरालाई अलिकति जोडेँ होइन, अलिकति अब यो रिस्क बढे सँगसँगै वेबसाइटदेखि लिएर जति पनि यो पेमेन्ट एपहरूमा छ, जस्तो वेबसाइटलाई अहिले अलिकति हेर्दाखेरि एउटा क्याप्चा भन्ने हिसाबले आउँछ होइन, त्यो क्याप्चा आउँदै गर्दा अथवा मल्टिफ्याक्टर अथेन्टिकेसन युज गर्दै गर्दाखेरि, किनभने त्यहीँ हुने कुराहरू हुन् नि त, त्यो त एउटै डिभाइसभित्र हुनुपर्ने कुरा हुन् होइन, त्यो गर्दै गर्दा अथवा एउटा पेमेन्ट एप खोलेर चाहिँ त्यहीँ भएको मोबाइलभित्रै भएको एउटा क्युआर चाहिँ स्क्यान गर्दै गर्दाखेरि चाहिँ एक्सेसिबिलिटी अनुसार अथवा तपाईँहरूलाई पेमेन्ट गर्न इजिनेसको हिसाबले चाहिँ कतै कतै यो कुराहरूले गाह्रो बनाइरहेको हो कि यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने?
मेन कुरा यस्तो हो, गाह्रो पनि बनाइरहेको छ। जस्तो प्रायः जसो चाहिँ मोबाइल ब्याङ्किङ, डिजिटल वालेटहरूको चाहिँ युजर इन्टरफेस हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ विभिन्न चाहिँ बटनहरू हुन्छ नि, फङ्सनल बटनहरू, त्यसमा चाहिँ पिक्टोरियल्ली त्यो राम्रो बनाइया हुन्छ, तर हेर्ने मान्छेले चाहिँ यो कुन बटन हो ठ्याक्क चिन्छ, तर त्यसलाई लेबल लगाइएको हुँदैन क्या, टेक्स्ट। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सफ्टवेयरले चाहिँ बटन भनिदिन्छ, अब के गर्ने बटन हो भन्ने चाहिँ भन्दैन। जस्तो मानिलिउँ, जस्तो तपाईँको चाहिँ सेन्ड मनी हो भने चाहिँ सेन्ड मनी बटन भन्नु पऱ्यो क्या, होइन? अथवा चाहिँ फन्ड ट्रान्सफर बटन भन्नु पऱ्यो, होइन? जे हो त्यसको नाम त्यो चाहिँ भनिदियो भने हामीलाई सजिलो। एक अर्को तपाईँले भने जस्तो यो क्याप्चा टु के अरे फ्याक्टर अथेन्टिकेसन जुन छ, अब यो चाहिँ गाह्रो होइन, तर क्याप्चाहरू राख्दाखेरि पनि जस्तो तपाईँको यस्तो राख्न सकिन्छ, जस्तो 2 + 3 = त्यो अडियो पिक्चर भन्दा चाहिँ त्यो रिजनेबल हुन्छ क्या। त्यसले चाहिँ हामीलाई सजिलो बनाउँछ क्याप्चाहरू राख्दाखेरि पनि। नराख्ने नै भनेर सेक्युरिटीको लागि, तर राख्दाखेरि पनि बेटर अप्सन चाहिँ त्यस्तो हुन्छ। जस्तो अब इमेजको त हामीलाई फुल्ली इनएक्सेसिबल भइ नै हाल्यो, इमेज मात्रै राखेर क्याप्चा राख्नुभयो भने त्यो चाहिँ हामीलाई एक्सेसिबल भएन। अडियो राख्दा पनि हुन्छ, तर अडियो चाहिँ कस्तो भने अब सबै बानी परेको हुँदैन नि त, त्यो त्यस्तो सुन्नलाई त एकदमै कन्सन्ट्रेसन, त्यो धेरै कुरा चाहिन्छ कि। अब त्यसैमा तपाईँले चाहिँ यो यही 2 + 2, 2 + 4 = भन्नुभयो भने त जसले पनि सल्भ गर्छ त्यो, होइन? छिटो सजिलो हुन्छ। आखिर त उसले ह्युमन भेरिफाई गर्नु खोजेको त हो नि।
हो। र यो साइबर सेक्युरिटीको अरू एस्पेक्टहरू चाहिँ के के छ सर? तपाईँहरूलाई डिजिटल्ली तपाईँहरू स्याभी हुँदै गर्दाखेरि, टेक स्याभी हुँदै गर्दाखेरि तपाईँहरूकोमा अब तपाईँले त एटलिस्ट तपाईँसम्म त आइपुग्छ होला यो कुराहरू, होइन? यो पोलिसीको कुरा नगरिकन एकदम यो भएर चाहिँ अलिकति क्राइम भयो अथवा साइबर क्राइमले चाहिँ हामीलाई यो यो कुरामा इम्प्याक्ट गर्यो जुन चाहिँ अरूलाई गर्दैन, हामीलाई चाहिँ अलिक बढी गर्यो भन्ने के छ सर?
त्यस्तो त मैले पनि फिल गरेको छैन है। अब हामीलाई नै हामी भिजुअली इम्पेयर्ड भएकै कारणले बढी त्यस्तो गरेको भन्ने त छैन, तर जो चाहिँ अब सबैलाई एज युजुअल हुने चाहिँ हामीले पनि हाम्रो क्षेत्रमा पनि भइ नै हाल्छ। विभिन्न स्प्याम कलहरू आउने, इमेलहरू आउने, मान्छेलाई झुक्क्याउने, होइन, यस्तो यस्तो। तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हाम्रो त्यो भिजुअली इम्पेयर्ड साथीहरू जो अलिकति फुल्ली डिजिटल लिटरेट हुनुभएको छैन, धेरै जसो चाहिँ हामी नजिकको साथीहरू, आफन्त, घरका भनेर चाहिँ हामी के गर्छौँ, त्यो विभिन्न आफ्ना क्रेडेन्सियल्सहरू सेयर गर्ने कि। अब कतिपय चाहिँ एक्सेसिबिलिटी नभएको कारणले अर्कालाई दिनु पऱ्यो, हेर्नुहोस्, यो गर्दै त्यो गर्दै भन्नु पऱ्यो, त्यो चाहिँ जोखिम ठुलो हो सबभन्दा। एक्सेसिबल प्लेटफर्म नभएको कारणले डिपेन्डेन्सी बढ्यो, डिपेन्डेन्सी भएपछि हामीले सबै चिज दिनु पऱ्यो, दिएपछि त्यो रिस्कमा गयो कि, त्यो एउटा रिस्क चाहिँ छ, अदर देन रेगुलर रिस्क। अब सबैलाई हुने रिस्क त हामीलाई पनि भइहाल्यो, अब हामी पनि को हो र, होइन?
अब सेयर नगर्नु भनेर आउँछ आउँदाखेरि चाहिँ, तर अब सेयर गर्नुपर्ने बाध्यता
बाध्यता हुन्छ। अब जस्तै अब कुनै बटन बोलिदिँदैन, ल नि त यहाँ मैले पैसा ट्रान्सफर गर्न लागेको, यहाँ बोलेन गर्थेँ भन्नु दिनु पऱ्यो नि त, होइन?
पऱ्यो,
त्यस्तो कुराहरूले गर्दाखेरि
यो त भयो। अब एआई आइकन चाहिँ अघि टेक्नोलोजी आउँदाखेरि तपाईँहरूलाई असम्भव कुरा नै सम्भव भयो, होइन? अब यो असम्भव सम्भव चाहिँ फेरि जो चाहिँ भिजुअल इम्पेयर्ड छैनन् उनीहरूलाई एआई आइकन भएको छ क्या, र एआई आइकन तपाईँले देखेको टेक चेन्जेसहरू
यसो भयो। अब एआई आइसकेपछि त एउटा चाहिँ ह्युमन देख्ने मान्छेलाई रिप्लेस गरिसक्यो हामीलाई त देख्ने मान्छे जहाँ भिजुअल सपोर्ट जहाँ चाहिन्छ नि, अहिले त म गुगलको चाहिँ जेमिनाई लाइभ हामीले प्रयोग गरेर तपाईँको यहाँ कोठाको वर्णन गर्नेदेखि हराएको सामान खोज्नेदेखि, होइन, यहाँ के छ वरिपरि सोध्नेदेखि लिएर जस्तो भुइँमा झऱ्यो, मानिलिउँ मेरो औँठी भुइँमा झऱ्यो, होइन, मैले छाम्दा भेटिनँ, अब जेमिनाईको चाहिँ भिडियो लाइभ गरेर जेमिनाई मेरो चाहिँ यहाँ औँठी भुइँमा झऱ्यो, कहाँ छ होला एकपल्ट हेरिदेऊ त भनेपछि उसले भनिदिनु भयो नि त।
है। हराएको सामान खोज्न पनि हेल्प गर्छ। ए, त्यस्तो पनि छ,
त्यस्तो पनि छ, होइन? भनेपछि यस्ता अरू छुट्टै हामीलाई स्पेसिफिक टुल्सहरू पनि एपहरू पनि बनेका छन्, जस्तो बी my आइज भन्ने छ, यो बोथ पर्सन र एआई दुइटैले हामीलाई सपोर्ट गर्छन् त्यहाँ, एकदम राम्रो छ। त्यस्ता थुप्रै चिजहरू बनेका छन् जसले हामीलाई इन्डिपेन्डेन्ट हुनको लागि झन् एकदमै राम्रो भएको छ। अब तपाईँको कन्टेन्ट जेनेरेसनदेखि अनि अर्को ठुलो एआई आएर हामीलाई भएको फाइदा भनेको चाहिँ यो दुइटा, एउटा चाहिँ इनएक्सेसिबल डकुमेन्टलाई चाहिँ यसले कन्भर्ट गरेर एक्सेसिबल बनाइदिने। जस्तो तपाईँले ठुलो पिडिएफ पठाउनु भयो, स्क्यान पिडिएफ पठाउनु भयो, के छ मलाई थाहा छैन, सिम्पली म जेमिनाईमा अपलोड गरेर जेमिनाईलाई यहाँ भयो यो फाइलमा भएको कुरा मलाई भनिदेऊ त भनेपछि टक्क भनिदियो ल, होइन?
यहाँ फोटो तपाईँले पठाउनु भयो, ल यो फोटो के के रहेछ, को कस्तो छ भनेर भनेपछि फोटोको डिस्क्राइब यसले गरिदियो, होइन? भनेपछि तपाईँको चाहिँ अहिले म इन्डिपेन्डेन्ट यसले बनाइरहेछ, काममा पनि सपोर्ट छ, होइन? त्यो चाहिँ राम्रै छ।
ल सर, अब अलिकति कन्क्लुजनतिर आउँदाखेरि यदि तपाईँको अगाडि चाहिँ यो कोठामा अहिले दुईवटा मास, एकापट्टि फर्किँदाखेरि चाहिँ एकदम रेगुलेटरको मास, अर्कोतिर फर्किँदाखेरि चाहिँ युआई युएक्स डिजाइनर र डेभलपरहरूको मास छ भने तपाईँको वान एन्ड ओन्ली आह्वान चाहिँ के हुन्छ?
म डेभलपरहरू साथीहरूलाई चाहिँ when you design, think out of the box कि तपाईँको सर्भिस प्रोडक्ट युजरमा डाइभर्सिटी छ। They are children, they are old age people, they are person with visual impairment, कि एकचोटि तिनीहरूले मेरो प्रोडक्ट चलाउन सक्छ कि सक्दैन भनेर थिङ्क अबाउट that, होइन? अनि रेगुलेटरले चाहिँ जे चिज तपाईँ आम पब्लिकको लागि डिसेमिनेट गरिरहनु भएको छ, जे चिज बनाउँदै हुनुहुन्छ, think that if you are reaching to everyone or not के। त्यो वेबसाइटमा राख्दैमा, एप बनाउँदैमा त्यो चाहिँ सबैले प्रयोग गर्छन् भन्ने होइन। त्यही भएर कहिलेकाहीँ चाहिँ युजरको लेभलमा चाहिँ कतिमा हामी रिच आउट भएछौँ भने सर्वे पनि गर्नु पऱ्यो, मोनिटर पनि गर्नु पऱ्यो, होइन? र सबैभन्दा मेन कुरा चाहिँ हामीसँग भएको लेजिस्लेसन, पोलिसीहरू इम्प्लिमेन्ट भएको छ कि छैन भनेर हेर्न पनि पऱ्यो कि पोलिसी त्यो दराजमा राख्नलाई, चट्ट पार्नलाई बनाएको होइन नि त, त्यो त कार्यान्वयन गर्नलाई हो। अनि कार्यान्वयन भए नभएको त मोनिटरिङ गरेपछि थाहा हुन्छ नि त। त्यो मोनिटरिङै भएन अनि कम्प्लायन्स मिट भयो कि भएन भन्ने कुरा हामीले कहीँ हेर्ने, खोज्ने, सोध्ने गरेनौँ भने त त्यो पोलिसी त काम लाग्दैन। त्यस कारण रेगुलेटरले रियल रेगुलेट नै गर्नु पऱ्यो। डेभलपरले चाहिँ डेभलप गर्दा कहिलेकाहीँ तपाईँ भिजुअली इम्पेयर्ड भएर डेभलप गर्नुहोस् कि, अनि थिङ्क, युज किबोर्ड सिम्पल। तपाईँ चाहिँ कम्प्युटरको लागि केही बनाउँदै हुनुहुन्छ भने close your eyes, turn on narrator, विन्डोमा आउँछ। अब म्याकमा भोइस ओभर छँदैछ, त्यसलाई अन गर्नुहोस् अनि किबोर्ड चलाएर हेर्नु कि तपाईँले बनाएको चिज आफैलाई कतिको सजिलो भयो, होइन? अनि त्यसले चाहिँ ए मलाई यो यहाँनिर त पढेन नि त, ग्राफिक्स मात्रै भनिदियो अथवा अनलेबल बटन भनिदियो भनेपछि अब ए यसलाई सुधार्नु पर्ने रहेछ भन्ने चाहिँ फिल हुन्छ, होइन? त्यसरी गर्नुभयो भने हुन्छ। तर तपाईँले बनाएको प्रोडक्टहरू त्यस्तोहरूमा चाहिँ एक्सेसिबिलिटीको पर्सपेक्टिभ केही छ भन्नुभयो भने चाहिँ we are here to join our hand together.
भनेको क्युए गर्नेदेखि लिएर युएटी गर्नेदेखि लिएर सल्लाह सुझावका पार्टहरूमा चाहिँ खोम सर सधैँ नै हो, मैले देखेदेखि नै हुनुहुन्छ। हुन्छ सर, यो अभियान तपाईँले जे थाल्नु भएको छ यसमा हामी सहकार्य गर्न पाऊँ, हाम्रो सहकार्यले तपाईँले जे अभियान थाल्नु भएको छ त्यसले एउटा पूर्णता पाओस्। जाँदा जाँदै के भन्नुहुन्छ सर?
मेन कुरा त यो पोडकास्टमा बोलाउनु पऱ्यो, यति महत्त्वपूर्ण विषय तर खासै ओझेल परेको विषय भन्छु म, किन धेरै मिडियाले यसलाई सोध्ने, खोज्ने, बुझ्ने गरेको पाइँदैन, तर यसको खास पीडा त हामीलाई छ नि त। यो एक्सेसिबल नहुँदा कस्तो दुःख भोग्नु परेको छ भन्ने हामीलाई थाहा छ, हामीले भोगिरहेछौँ। त्यो कुरालाई उजागर गरेर आम चाहिँ यो भनौँ न यसको यो भ्युवरहरूसँग पुग्ने एउटा अवसरको निम्ति तपाईँ र यो युनिटलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र digital information should be accessible to everyone र it can be accessible to everyone, we just have to think a bit more and work together.
हुन्छ सर, एकदमै व्यस्त हुनुहुन्थ्यो, मैले एकदमै रिक्वेस्ट गरेर तपाईँले टाइम दिनुभयो। Thank you so much for that. हामी फेरि भेट्नेछौँ।
धेरै धन्यवाद।